हाई एभ्रिवान, आज म तपाईहरुलाई बीए सेकेन्ड इयरको कम्पलसरी नेपालीको युनिट 9 बाट चाहिँ व्यवहारिक लेखनको चाहिँ व्यक्तिगत विवरणको बारेमा चाहिँ बताउन गइरहेको छु। अब म तपाईहरुलाई व्यक्तिगत विवरण भनेको चाहिँ के हो र व्यक्तिगत विवरण चाहिँ कसरी लेख्ने भनेर बताउन गइरहेको छु। हजुरहरूलाई क्वेसन नम्बर 8 मा चाहिँ यसरी आउँछ, कुनै प्रसिद्ध स्रष्टाको व्यक्तिगत विवरण तयार पार्नुहोस् भनेको छ। यहाँ चाहिँ प्रसिद्ध स्रष्टाको भनेको छ। हजुरहरूलाई यसको ठाउँमा अरू पनि क्वेसन आउन सक्छ, तर व्यक्तिगत विवरण लेख्नुहोस् भनेर चाहिँ अरूको बारेमा पनि लेख्न आउन सक्छ। व्यक्तिगत विवरण भनेको चाहिँ के हो भने कुनै कार्यालयमा जागिरको लागि आवेदन गर्दा, कुनै संस्थामा अध्ययनको लागि आवेदन गर्दा वा विभिन्न सन्दर्भमा पेश गरिने व्यक्तिको विवरण हो। यसलाई बायोडाटा वा सिभी पनि भनिन्छ। परीक्षामा अनुच्छेदमा विवरण दिएको हुन्छ। त्यो विवरणलाई सिलसिलाबद्ध तरिकाले टेबलमा आकर्षक तरिकाले उतार्नुपर्छ। तालिका बनाउँदा व्यक्तिगत परिचय भाग, योग्यता भाग र अनुभव भाग गरी 3 भागमा चाहिँ लेख्नुपर्ने हुन्छ, बनाउनु पर्ने हुन्छ। हजुरहरूलाई चाहिँ यो क्वेसनमा जसरी नै आउन सक्छ, कुनै प्रसिद्ध व्यक्तिको बारेमा चाहिँ व्यक्तिगत विवरण लेख्नुहोस् भनेर नै आउँछ र हजुरहरूलाई यसरी अनुच्छेद दिएर तलको अनुच्छेदमा दिएको सूचनाका आधारमा मृगेन्द्र कुमार यादवको व्यक्तिगत विवरण तयार गर्नुहोस् भनेर नै आउन सक्छ। यहाँ अनुच्छेद दिइन्छ अनि यो अनुच्छेदलाई चाहिँ हजुरहरूले व्यक्तिगत विवरणमा चाहिँ उतार्नु पर्ने हुन्छ। हजुरहरूलाई यसरी आउँदाखेरि चाहिँ कुनै प्रसिद्ध व्यक्तिहरू, कवि, अब कुनै खेलाडीहरूको बारेमा चाहिँ जसको चाहिँ सजिलो लाग्छ त्यसको बारेमा चाहिँ लेख्नुपर्ने हुन्छ। यो चाहिँ 4 मार्क्सको हुन्छ हजुरहरूलाई। नारायणी अञ्चल, पर्सा जिल्ला, वीरगञ्ज उपमहानगरपालिका वडा नम्बर 4 मा विक्रम सम्वत 2030 साल चैत्र 3 गते मृगेन्द्र यादवको जन्म भएको हो। पिता सुवर्ण यादव र माता नागिना देवीका 3 सन्तानमध्ये जेठो मृगेन्द्रले श्री सार्वजनिक माध्यमिक विद्यालय पर्साबाट विक्रम सम्वत 2046 सालमा एसएलसी उत्तीर्ण गरे। विक्रम सम्वत 2048 सालमा इन्जिनियरिङ क्याम्पस पुलचोक ललितपुरमा भर्ना भएका यादवले विक्रम सम्वत 2055 सालमा उक्त कोर्स पुरा गरे। कालीगण्डकी ए जलविद्युत परियोजनामा विक्रम सम्वत 2056 जागिर खान थालेका मृगेन्द्र हाल उक्त परियोजनामा उपनिर्देशकको पदमा कार्यरत छन्। विक्रम सम्वत 2058 सालमा शालिनी राईसँग विवाह बन्धनमा बाँधिएका मृगेन्द्रका 2 सन्तान जन्मिसकेका छन्। हाल उनी काठमाडौँको धोबीधारामा बसोबास गर्छन्। नेपालको विद्युत विकासमा विशेष योगदान गरेका मृगेन्द्रले विक्रम सम्वत 2068 सालको उत्कृष्ट सेवा पदक प्राप्त गर्न सफल भए। हिन्दी र अङ्ग्रेजी भाषामा राम्रो दखल राख्ने उनले नेपालको परिवेशमा विद्युत विकास नामक पुस्तक पनि लेखेका छन्, जुन 2070 साल असोजमा प्रकाशित भएको छ। यसरी चाहिँ अनुच्छेद दिएको छ, प्यासेज दिएको छ। अब यसलाई चाहिँ हजुरहरूले चाहिँ व्यक्तिगत विवरणमा चाहिँ यसरी लेख्नुपर्ने हुन्छ। यहाँ दिएको छ उत्तर मृगेन्द्र यादवको व्यक्तिगत विवरण। यहाँ अनुच्छेदमा दिएको व्यक्तिको चाहिँ नाम, जन्ममिति, जन्मस्थान, माताको नाम, पिताको नाम, ठेगाना कहाँ हो, अनि फेरि अस्थायी ठेगाना कता, स्थायी ठेगाना, अनि वैवाहिक स्थिति कस्तो छ, विवाहित हो कि अविवाहित, अनि श्रीमतीको नाम, सन्तान, अनि शिक्षा कति हासिल गरेको छ त्यो, अनि भाषिक दक्षता, अनुभव, सेवा, कृति, पदक पुरस्कार र सम्पर्क नम्बर यसरी चाहिँ लेख्नुपर्ने हुन्छ। र यहाँ चाहिँ हस्ताक्षर र मिति लेख्नुपर्ने हुन्छ। र हजुरहरूले चाहिँ यहाँ जस्तो दिएको छ अनुच्छेदमा त्यही अनुसार चाहिँ यसरी लेख्नुपर्ने हुन्छ। अनुच्छेदमा जे जे छ त्यो सबै चाहिँ यसरी चाहिँ व्यक्तिगत विवरण तयार गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ सिभी भनिन्छ। जस्तो हामीले कुनै पनि जब अप्लाई गर्दाखेरि चाहिँ सिभी चाहिन्छ नि आफ्नो, त्यही हो कि यो चाहिँ हजुरहरूले चाहिँ अलि व्यक्तिगत विवरण भन्दा चाहिँ कन्फ्युज हुनसक्छ। र हजुरहरूलाई यसरी अनुच्छेद दिन नि सक्छ, नदिकन कुनै प्रसिद्ध व्यक्ति अथवा कुनै प्रसिद्ध कवि अथवा कुनै प्रसिद्ध खेलाडीको बारेमा चाहिँ व्यक्तिगत विवरण लेख्नुहोस् भनेर आउँछ। तब पनि यसरी नै लेख्नुपर्ने हुन्छ। नाम, जन्ममिति, स्थान, बुवा आमाको नाम थाहा छ भने लेख्नुपर्ने हुन्छ। र त्यसै गरी खेलाडीहरूको छ भने रुचि, अनि त्यसै गरी अब कविहरूको छ भने कृतिहरू अनि उसको अनुभवहरू चाहिँ यसरी लेख्नुपर्ने हुन्छ। हजुरहरूले देखिसक्नुभयो, हजुरहरूले बुझिसक्नुभयो होला व्यक्तिगत विवरण चाहिँ कसरी लेख्नुपर्छ भनेर। यहाँ पनि दिएको छ है, यहाँ नि प्यासेजको यहाँ अनुच्छेद दिएको हुन्छ, यसको चाहिँ यहाँ लेखेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ सबैमा। अब सबै ठाउँमा नम्बर लेख्नुपर्छ भन्ने चाहिँ हुँदैन। यसरी चाहिँ व्यक्तिगत विवरण लेख्नुपर्ने हुन्छ। यो चाहिँ 4 मार्क्सको हुन्छ।
हजुरहरूलाई यो चाहिँ क्वेसन नम्बर 8 मा आउँछ। हजुरहरूलाई यहाँ अप्सनमा नि आउँछ। अप्सन नम्बर खमा रहेको छ शुभकामना पत्रको चाहिँ नमुना तयार पार्नुहोस् भनेर। म यो चाहिँ अर्को भिडियोमा हाल्छु। शुभकामना चाहिँ कसरी लेखिन्छ भनेर म अर्को भिडियोमा बताउँछु। र मैले कम्पलसरी नेपालीको चाहिँ कथा, निबन्ध, कविता र उपन्यासहरू र व्याकरण, अक्षरीकरण, पदवर्ग, वर्णविन्यासहरूको पनि भिडियो चाहिँ यस टियु टपिक युट्युब च्यानलमा राखिसकेको छु। साथै मैले कम्पलसरी नेपालीको 2078, 2079 र 2080 को चाहिँ बिए सेकेन्ड इयरको सबै सब्जेक्टहरूको क्वेसन पेपर पनि राखेको छु। हजुरहरूले चाहिँ सबै क्वेसन पेपरहरू र व्याकरण र कथा, निबन्ध, उपन्यासहरूको भिडियो चाहिँ यस टियु टपिक युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। र मैले यस भिडियोको डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिएको छु, लिङ्क क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ। र यस्तै नेपालीको स्टडी रिलेटेड भिडियो हेर्नको लागि र टियुको सबै क्वेसन पेपरहरू हेर्नको लागि चाहिँ यस टियु टपिक युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।